कञ्चनपुर कारागारमा रहेका कैदीबन्दीहरूको लागि एक दिने निशुल्क आँखा शिविरको आयोजना सम्पन्न भएको छ। नेपाल नेत्र ज्योति सङ्घ महेन्द्रनगर आँखा अस्पतालको प्राविधिक सहयोग, पतञ्जलि योग समिति कञ्चनपुर कारागार कार्यालय कञ्चनपुरको व्यवस्थापनमा कञ्चनपुर कारागारमै निशुल्क आँखा शिविरको आयोजना भएको थियो। कञ्चनपुर कारागारमा रहेका कैदीबन्दीहरूको आँखाको परीक्षण गरिनुको साथै आवश्यक परामर्श तथा औषधिहरू वितरण गरिएको छ। आँखा सम्बन्धी समस्या भएका बिरामीहरूको पहिचान गरी थप उपचारको लागि सिफारिस समेत गरिएको आयोजकले जनाएका छन्। 215 जनाको निशुल्क आँखा परीक्षण, 113 जनालाई निशुल्क औषधि वितरण, 56 जनालाई निशुल्क चस्मा वितरण, 6 जनाको मोतीबिन्दुको शल्यक्रिया गर्नुपर्ने र आँखा अस्पताल कञ्चनपुरले निशुल्क रूपमै उपचार गरिदिने वरिष्ठ नेत्र अधिकृत वीरसिंह धामीले बताउनुभयो। साथै यस प्रकारका शिविरले स्वास्थ्य सेवाबाट टाढा रहेका समुदायलाई प्रत्यक्ष लाभ पुग्ने र समयमै रोग पहिचान तथा उपचारमा सहयोग पुग्ने पनि उहाँले बताउनुभयो। यो गर्मी मौसममा आँखा चिलाउने, पाक्ने, रातो हुने जस्ता समस्याहरू पनि देखेकाले त्यसै हिसाबले उपचार पनि गरिएको उहाँले जानकारी दिनुभयो।
आज यहाँ कारागारमा चाहिँ कारागारभित्रका कैदीबन्दीहरूलाई सबैलाई चाहिँ आँखा जाँच गर्नको लागि चाहिँ हामी आएको हो। यहाँबाट चाहिँ पत्राचार भएको थियो, यहाँ आँखाको समस्या छ, त्यतिर आएर चाहिँ आँखा जाँच गरिदिनु भन्नुभएको थियो। त्यसैले हामी चाहिँ आज आँखा जाँच गर्नको लागि यहाँ आएको छौँ। हामी यहाँ चाहिँ दृष्टि परीक्षण गर्छौँ, त्यसपछि चाहिँ आँखाको जाँचहरू गर्छौँ र यहीँ समाधान हुने कुरालाई चाहिँ हामी यहीँ उपचार गरेर जान्छौँ भने बाँकी आँखा अस्पतालमा। यहाँ अक्सर गरेर चाहिँ यो गर्मीको सिजन पनि भयो, आँखा एकदमै चिलाउने, आँखा बिजाउने, आँखा रातो हुने समस्याहरू बढी देखियो र आँखा कसैको आँखामा मासु बढेको र पढ्न लेख्नु अलिकति पढ्नलाई पनि समस्या भएको यहाँ देखियो। यसको समाधान चाहिँ हामीले यतै गरेर गयौँ र कुनै कुनै पेसेन्टहरूलाई हामी रिफर गरेका छौँ। Thank you so much.
नमस्ते, म भोजराज पन्त, नेपाल नेत्र ज्योति सङ्घ कञ्चनपुरको अध्यक्ष। यो कारागारबाट हामीलाई यहाँका जो कैदीहरू हुनुहुन्छ उहाँहरूको आँखा चेक गर्नलाई आह्वान गरेका थिए। त्यो अनुसार आज हाम्रो यो टेक्निकल टिम आएर आँखा परीक्षण गर्दैछन्। जसको आँखामा नजिकको केही समस्या छ भने चाहिँ उनीहरूलाई चाहिँ चस्मा दिने औषधि हामीले निःशुल्क दिइराखेको छौँ। र किन यो आवश्यक छ भनेपछि आँखा कसैको कमजोर यदि भइरहेको छ भने चाहिँ बिस्तारै अन्धोपनमा जाने डर बढी हुने हुनाले त्यो कमसेकम रोकथाम होस् र आँखा अन्धोपनबाट जोगिउन् भन्ने उद्देश्यले हामीले यो परीक्षण गरिराखेका छौँ।
मेरो नाम हेमन्ती साउद, म कारागार प्रशासक, विगत 3 महिनादेखि यहाँ कार्यरत छु। आजको हाम्रो विशेष कार्यक्रम भनेको पतञ्जलि योग समितिद्वारा सञ्चालित एक हप्ते योग कार्यक्रम सँगसँगै हाम्रो आजको एक दिने महेन्द्रनगर आँखा अस्पतालबाट सञ्चालित आँखा स्वास्थ्य जाँच शिविर कार्यक्रम आज सञ्चालन हुन गइरहेको छ। हाम्रोमा विभिन्न समस्याबाट आँखाका समस्याहरू हाम्रो भित्रको कैदीबन्दी साथीहरूको आँखा चिलाउने र पानी चुहिने, रसाउने किसिमका र साथसाथै गर्मी मौसम पनि सुरु भइसकेको हुँदाखेरि आँखाको स्वास्थ्य अवस्था के छ त भन्ने जाँच गराइदिनु पर्यो भन्ने अनुरोध भित्रबाट आइसकेपछि हामीले महेन्द्रनगर आँखा अस्पताललाई अनुरोध गऱ्यौँ र सो अनुरोध पश्चात नै उहाँहरूले हुन्छ भनेर सकारात्मक प्रतिक्रिया जनाइदिनु भयो र आज त्यसकै फलस्वरूप उहाँहरू यता आएर हामी कहाँ एक दिने शिविर सञ्चालन गरिदिँदै हुनुहुन्छ। त्यसका लागि म सम्पूर्ण महेन्द्रनगर आँखा अस्पताल टिमप्रति एकदमै नतमस्तक भएर कृतज्ञता व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमबाट हाम्रो कार्यालय र हाम्रो भित्र हुनुभएको कैदीबन्दी साथीहरू अधिकतम लाभ लिनुहुनेछ भन्ने म अपेक्षा पनि राखेको छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।